के तपाईँ स्टेक काट्न नजानेर होटल, रेस्टुरेन्ट, पब, बिस्ट्रो बारबाट फायर हुनु परेको छ अथवा काम पाउन निकै नै गाह्रो भइरहेको छ? यदि छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, तपाईँ स्टेक काट्न पर्फेक्ट भएर निस्किनुहुन्छ है त। विश्वका जुनसुकै होटल, रेस्टुरेन्ट, बिस्ट्रो बार, पबहरूमा स्टेक एकदमै युज हुने गर्दछ। स्पेसली अस्ट्रेलियामा हुनुहुन्छ भने चाहिँ यो पब, बिस्ट्रो बारमा नेपालीहरूले धेरै काम गर्ने गर्दछन् अनि स्टेक जहाँ पनि सेल हुने गर्दछ। अनि स्टेक काट्नु भनेको एकदमै स्किलफुल काम हो। स्टेक काट्दाखेरि तपाईँले सुरुमा प्लास्टिकबाट निकालिसकेपछि राम्रोसँग ड्राई गर्नुपर्छ। तपाईँले ब्लू चक्सले एकदमै स्टेकलाई ड्राई गरिसकेपछि त्यसमा भएको अनवान्टेड फ्याट र अनवान्टेड स्किनहरू तपाईँले राम्रोसँग निकाल्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँले जहिले पनि स्टेक नाइफ प्रयोग गर्नुहोस् अनि रेड चपिङ बोर्ड नै युज गर्नुहोस्। अनि तपाईँले ग्लोभ्स लाउन एकदमै जरुरी छ स्टेक काट्दाखेरि। त्यो अनवान्टेड फ्याट र स्किन तपाईँले निकाल्नको लागि एकदमै रिलेभेन्ट स्किल चाहिन्छ। त्यसका लागि तपाईँले धेरै निकाल्नु भयो भने पनि वेस्ट हुन्छ। चारैतिरबाट अनवान्टेड मात्रै है, फेरि सबै फ्याटहरू निकाल्नु भयो भने त स्टेक त पुरै बिजोकै हुन्छ, जिरोमा जान्छ अनि रेस्टुरेन्टलाई धेरै घाटा हुनसक्छ, फुड कस्ट बढ्न सक्छ, धेरै कुरा हुनसक्छ है त। साहुले फेरि पनि तपाईँलाई कामबाट निकालिदिन सक्छ। त्यही भएर स्टेक काट्दाखेरि जहिले पनि जस्ट अनवान्टेड फ्याट र स्किन तपाईँले निकालिसकेपछि त्यसलाई राम्रोसँग चारैतिरबाट निकालेर क्लिङ ऱ्यापले राम्रोसँग टाइट हुने गरी ऱ्याप गर्नुपर्ने हुन्छ। ऱ्याप गर्दाखेरि तपाईँले एकदमै टाइट क्लिङ ऱ्याप युज गर्नुपर्छ, नत्र फेरि त्यो स्टेक काट्दाखेरि एउटै लेभलको, एउटै साइज सेपको हुँदैन। अनि त्यसपछि तपाईँले साइडको थोरै काटेर त्यसमा सालादहरूमा युज गर्न पनि सक्नुहुन्छ। अनि तपाईँको रेस्टुरेन्ट, पब, बिस्ट्रो बारहरूमा कति साइजको स्टेक सेल गरिरहेको हुन्छन् त्यही अनुसारको वेट गरेर तपाईँले त्यसलाई काट्न सक्नुहुन्छ। हाम्रोमा चाहिँ 250देखि 280सम्मको स्टेकहरू जान्छ एभ्रिडे। त्यसकारण मैले जहिले पनि काट्दाखेरि 275 ग्राम जति काट्ने गर्दछु। त्यति काटिसकेपछि तपाईँले राम्रोसँग त्यसलाई लाइनिङ मिलाएर राखिसकेपछि फ्रिजमा तपाईँले 10 मिनटसम्म रेस्ट गर्न सक्नुहुन्छ स्टेकलाई, जसले गर्दाखेरि तपाईँको एकदमै कम्बिनेसन राम्रो हुन्छ अनि सेल गर्न पकाउन धेरै सजिलो हुन्छ है त साथीहरू।